समादरणीय मित्रहरू, हजुरहरू सम्पूर्णलाई राधे राधे। म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल। आदरणीय मित्रहरू, म प्रस्तुत भएको छु विशेष महत्त्वपूर्ण जानकारी भनी हामी गराउँदैछौँ। 2081 सालको कार्तिक महिनाको 15 गते कुकुर तिहार, नरक चतुर्दशी र लक्ष्मी पूजाको विशेष जानकारी भनी लिएर उपस्थित भइसकेका छौँ। र आज हामी तपाईहरुसँग कुरा गर्नेछौँ कुकुर तिहारको विशेष जानकारी, कुकुरको पूजा कसरी गर्ने, साथसाथै नरक चतुर्दशी नर्के फ्याल्ने कसरी फ्याल्ने, के के विधानहरू रहेका छन् र नरक चतुर्दशी तिथि कति बजीसम्म हामीलाई प्राप्त भएको छ र विशेष गरी जुन नरक चतुर्दशी छ नर्के फाल्ने विशेष महत्त्वसहित विधि विधानसहित र प्रमाणित शास्त्र प्रमाणित मन्त्रसहित विशेष हामी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। आदरणीय मित्रहरू, 2081 सालको कार्तिक महिनाको 15 गते बिहिबारका दिन हामीलाई प्राप्त भए अनुसार 22 घडी 27 पल जुन चतुर्दशी तिथि प्राप्त भएको छ र दिनको ठिक 3 बजेर 14 मिनेट पश्चात औँसी तिथि लाग्नेछन्। हामी सर्वप्रथम मिति र तिथिको बारेमा तपाईहरुलाई जानकारी गराउँदैछौँ र 31 अक्टोबर 2024 का दिन नरक चतुर्दशी वर्षभरिमा एक दिन बहुतै महत्त्वपूर्ण दिन रहेको छ, जसलाई हामी नरक चतुर्दशी भनेर गर्ने बुझ्दछौँ। र यसै दिन सम्पूर्ण दिदीबहिनीहरू, हाम्रा आमाहरूले नर्के फाल्ने प्रथा रहेको छ। यो नर्के फाल्ने विधि के हो र नर्के कसरी फालिन्छ, यसको पनि विधि तपाईहरुलाई म सविस्तर रूपमा बताउने नै छु। सर्वप्रथम त भोलि बिहान चन्द्रोदय 5 बजे पश्चात 5 बजेदेखि 5 बजेर 57 मिनटको बीचमा चन्द्रोदय रहनेछ र त्यो चन्द्रोदय समय र झिसमिसको समयमा सर्वप्रथम उठ्ने, उठिसकिसकेपछि आफ्नो शरीरमा तैल यानि कि तोरीको तेल पनि युज गर्न सक्नुहुनेछ, तिलको तेल पनि युज गर्न सक्नुहुनेछ। तेल हातमा लगाएर आफ्नो शरीरमा तेल घर्षण गर्ने र तेलले लगाउने। तत्पश्चात भनेको तपाईहरुले के गर्न सक्नुहुनेछ, स्नान ध्यान आदि, तीर्थमा नुहाउने, तीर्थमा स्नान गर्ने। भोलिका दिन सबै तीर्थ सबै जग्गाको जल तीर्थ समान हुनेछ र गङ्गाको जल समान हुनेछ। सक्नेले तीर्थमा गएर नुहाउने, नसक्नेले घरमै नुहाउने, देश विदेश प्रदेशमा हुनेले घरमै नुहाउने। यस प्रकारले तेलले स्नान गर्नाले वर्षभरि हामीले यो शरीर रहन्जेलसम्म के म यो शरीरको जब प्राणान्त हुनेछ, प्राणान्त पश्चात नरकको दर्शन गर्नुपर्ने छैन। र जसले नरक चतुर्दशीका दिन बिहान तैल यानि कि तेलले स्नान गर्छ और मासको पातलाई खाने चलन पनि रहेको छ। सर्वप्रथम बिहान झिसमिसमा उठ्ने, स्नान आदि कर्म गर्ने, तत्पश्चात के गर्ने भन्दाखेरि एउटा टपरी लिने, टपरीमा मासको दाल राख्ने, तिल राख्ने, जौ राख्ने, फुल पुष्प राख्ने, बीचमा एउटा थुङ्गो फुल राख्ने, साथै वरिपरि आफ्ना दाजुभाइ जति छन् ती सबैको नाममा सानो सानो पातका सालका पातको दुनाहरू राख्ने, दुनामा तेल राख्ने, तेल राखेर तपाईले बातीहरू राख्ने, बातीहरू राखेर चाहिँ आफ्ना दाजुभाइको दीर्घायुको कामना गरेर पूजा गर्ने। तत्पश्चात यदि माइतीहरू नजदिकै छन् भने माइतीहरूका शिरमा बारेर बगेको पानीमा बगाइदिने, होइन भने दाजुभाइलाई सम्झेर तपाईले बगेको पानीमा बगाइदिन सक्नुहुनेछ र बत्ती बालेर त्यो बत्ती बालेको बत्तीलाई हेर्न मिल्दैन। नहेरिकन आफ्नो बगाइसकिसकेपछि यसो जल छिड्कना लगाउने र तत्पश्चात तपाईहरुले के गर्न सक्नुहुनेछ भने यमका दूतका रूपमा हामी भोलि कुकुर तिहार यानि कि यमपञ्चकका दोस्रो बाणका रूपमा जो यमराजका द्वारपाल, यमराजका द्वारमा रहेका जो श्याम र धवल नाम गरेका जुन कुकुरहरू छन्, यी कुकुरहरूबाट यदि यो शरीरको छुटेपछि, यो शरीरको देह छुटिसकेपछि यमद्वारबारमा, यमका दरबारमा रहेका यी दुईवटा कुकुर जो दरबारमा मुख्य द्वारमा रहनेछन्, जसले हामीलाई टोकेर धर्मको न्याय माग्न जाने, जब शरीरको देह छुट्छ, देह छुट्ने बेलामा हाम्रो शरीर धर्मको न्याय माग्नका लागि धर्मराज यमराजका पास जान्छ, त्यतिखेर भने यी दुईवटा कुकुर भने बाधक बन्नेछ। र यो अवस्थामा तपाईहरुले के गर्न सक्नुहुनेछ भने भोलिका दिन जसले कुकुरलाई पूजा गर्छ, प्रसादहरू आफूले बनाएका नैवेद्य पकवानहरू खुवाउँछ, कुकुरको पूजा गर्दाखेरि तपाईले के भन्न सक्नुहुन्छ भने मन्त्र आउँछ, ठिक छ, मन्त्रले पूजा गर्नुहोस्। यदि मन्त्र आउँदैन भने पनि तपाईले हे यमका दूत कि यस तपाईको हामी पूजा गर्दैछौँ र तपाईलाई सम्झना गर्दैछौँ भनेर कुकुरको पूजा गर्ने। विश्वभरि जीवको पूजा गर्नु एकदमै राम्रो, त्यसमा पनि भोलिका दिन विशेष छुट्टै रूपमा कुकुरको पनि पूजा गरिन्छ। हाम्रो सनातनमा यस्तो धर्म हो यो सनातन, सबै चिज सबै जीवको पूजा गरिन्छ, सबै जीवका त्योहारहरू पर्ने गर्छन्। र विशेष गरी कुकुरको पूजा गर्दाखेरि तपाईले मन्त्र पनि भन्न सक्नुहुनेछ। दौ स्वानो श्याम धवलौ वैवस्वत कुलोद्भवौ तस्या ताभ्यामह प्रदास्यामि रक्षताम पाथि सर्वदा। यस प्रकारले तपाईले मन्त्र पढ्दै पनि गर्न सक्नुहुनेछ। दौ स्वानो श्याम धवलौ वैवस्वत कुलोद्भवौ ताभ्यमह प्रदस्यामि रक्षताम पथि सर्वदा। यस प्रकारले मन्त्र उच्चारण गर्नाले के हुनेछ, जब हाम्रो देह छुट्छ त्यतिखेर धर्मको न्याय माग्न हामी धर्मराजका पास गयौँ भने के हुन्छ, सिधै द्वारपाल यमसँग मुलाकात हुन सक्छ। नत्र भने के हुन्छ, यी रहेका दुईटा कुकुरले टोकेर भनेको हाम्रो देहलाई पनि यमराजसँग जान दिँदैन। यस प्रकारको महत्त्व रहेको छ आदरणीय दर्शकवृन्द। त्यही भएर भोलि यमका दूतका रूपमा, यमका द्वारपालका रूपमा यी श्याम र धवल नाम गरेका कुकुरको सम्झेर पूजा गर्नाले नरकमा वास पनि हुँदैन, नरकको दर्शन पनि हुँदैन, धर्मको न्याय माग्न जाँदा हामीले गरेका पाप कर्महरू नाश भएर पुण्य कर्मको फल प्राप्त हुनेछ भनेर यस प्रकारको महत्त्व रहेको छ आदरणीय दर्शकवृन्द। त्यस्तै गरेर आजैका दिन भोलि जुन कार्तिक 15 गते जुन तपाईहरुको नरक फाल्ने जुन हामीले विधि बताएका छौँ, तत्पश्चात तपाईले के गर्न सक्नुहुन्छ, पहिला बिहान झिसमिसमा उठ्ने, स्नान ध्यान आदि कर्म गर्ने, तत्पश्चात एउटा टपरामा दुनामा बातीहरू राखेर यमराजलाई सम्झिएर आफ्ना दाजुभाइ दिदीबहिनीहरूको वर्षभरि रक्षा होस्, दीर्घायुको कामना गरेर जब नरके फालिसकिसकेपछि तत्पश्चात तपाईहरुले मासको पातलाई भक्षण गर्नुहोला, खानुहोला। व्रत लिनेहरूले नखान पनि सक्नुहुनेछ। अब व्रत लिनेले के गर्ने के नगर्ने भन्ने कुरा, रजस्वला भएकाले के गर्ने के गर्न मिल्छ कि मिल्दैन भने, रजस्वला भएकाले 5 दिनभन्दा यता गर्न मिल्दैन, 5 दिन हुँदा गर्न मिल्नेछ। त्यस्तै विदेशमा छन् दाजुभाइ भने उनीहरूको सम्झनामा चेलीबेटीले आमाहरूले गरिदिँदा हुन्छ, आफैले पनि गर्दा हुन्छ। यो पूजा सबैले गर्दा हुन्छ है, यसमा कुनै दोष छैन। नरक फाल्न सबैले सक्नुहुन्छ, पुरुषले पनि सक्नुहुनेछ, स्त्रीले पनि सक्नुहुनेछ, यसमा कुनै प्रकारको दुविधा छैन। केवल यस प्रकारले जब हामी आफूले जीवनमा भएका पाप कर्महरूबाट छुटकारा प्राप्तिका लागि नरकको दर्शन नहोस्, नरकको वास नहोस् भनेर यो नरके फाल्ने वर्षमा एक दिन रहेको छ। त्यो पनि कार्तिक मासको कृष्ण पक्षको चतुर्दशी, जसलाई हामी नरके चतुर्दशी भनेर बुझ्ने गर्छौँ। र यसै दिनका दिन व्रत लिनेहरूले मासको पातलाई यसो लिने, सुँघ्ने र यसो फ्याँकिदिने, पवित्र ठाउँमा फ्याँकिदिन सक्नुहुनेछ। र त्यो मासको पात भक्षण गर्दा खाँदाखेरि तपाईहरुले एउटा मन्त्र पनि भन्न सक्नुहुनेछ। त्यो मन्त्र रहेको छ, नुद सर्वाणि पापानि नरका दर्शनम कुरु प्रास्नामि तव पत्राणि मासो देहि यसो बलम भनेर भन्न सक्नुहुनेछ। नुद सर्वाणि पापानि नरका दर्शनम कुरु प्रास्नामि तव पात्राणि मासो देहि यसो बलम। यस प्रकार यो मन्त्रको उच्चारण गर्नाले पनि विभिन्न प्रकारका पापहरू नाश भएर नरकको वास हुने छैन भनेर भनिएको छ। आदरणीय सज्जनबिन, यस प्रकार तपाईहरुले मासको पातलाई भक्षण गर्नुहोला। मासपात्रेण भक्षणानि भनेको मासको पात्रलाई खानाले पनि भोलिको दिन महत्त्व रहेको छ। यस प्रकार नरक चतुर्दशीका दिन मासको पातलाई खाने, सर्वप्रथम नर्के फाल्ने, त्यसपछि मासको पातलाई खाने, तत्पश्चात मन्त्र आउनेले मन्त्र भन्ने, नआउनेले हे यमराज, हे धर्मराज, हामीलाई कुनै प्रकारका पापहरू भएका छन् जीवनमा जानी अन्जानी भने ती गल्तीहरू ती पापहरू नाश भएर जाउन् भनेर सम्झिँदै तपाईहरुले मासको पातलाई खाँदा पनि हुनेछ। यस प्रकार आदरणीय सज्जनबिन, तत्पश्चात हामीले कुकुरको पूजा गर्नेछौँ। श्याम र धवल नाम गरेका यमका दूतलाई सम्झेर, यमका पार्षदलाई सम्झेर, यमका द्वारपाललाई सम्झेर श्याम र धवल नाम गरेका कुकुरहरूलाई पूजा गर्न सक्छौँ। त्यस पश्चात हामीले जब 3:14 पछाडि अमावस्या यानि कि औँसी तिथि लाग्नेछ, विशेष गरी लक्ष्मीको पूजा गर्नेछौँ। लक्ष्मीको पूजाका लागि हामी छुट्टै भिडियो तपाईहरुलाई प्रस्तुत गर्नेछौँ। अवश्य नै यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र माया गरिदिनु होला। तपाईहरुकै अथक माया, प्रेम र सद्भावले हामीलाई पनि सद्भाव मिल्नेछ। हामीले शास्त्रगत अनुसार तपाईहरुलाई कुकुरको पूजा कसरी गर्ने, नर्के कसरी फाल्ने, नर्कको यमराजलाई कसरी सम्झिने, हिजो हामीले दीपदानको बारेमा भनेका थियौँ। आज भने यमराजलाई सम्झेर यसरी दीपदान प्रात झिसमिसमा चन्द्रोदय समयमा यसरी हामीले धर्म क्षेत्र, पुण्य क्षेत्र, नदी नाला तीर्थमा गएर गर्दा पनि उपयुक्त हुनेछ। विदेशमा हुनेले पनि जे सम्भव छ त्यही अनुसार गर्दा हुन्छ। बडा सम्झिनु चाहिँ पर्यो, यमराजलाई सम्झिने दिन रहेका छन् र यो यमपञ्चक भोलि द्वितीय दिवस जो कुकुर तिहार रहेको छ, साथसाथै साँझमा हामी औँसीको दिन का दिन लक्ष्मीको पूजा गर्नेछौँ। धनधान्यकी देवी लक्ष्मीको पूजा कसरी गर्ने भन्ने कुराको भिडियो पनि तपाईहरुलाई हामी प्रस्तुत गर्ने नै छौँ। अवश्य नै सेयर सब्सक्राइब गरिदिनुहुन्छ भन्दै आशा राख्दै म बिदा हुन चाहन्छु। हस्त राधे राधे, जय श्री राधे, जय श्रीमन्नारायण।